सिस्टमै छेडखानी गरेर तपाईँको सेक्युरिटी नै ब्रिच गरेको भन्दा पनि I think more over हाम्रो फिनटेकमा हेर्दाखेरि हामी जिआइएफ भन्छौँ। अब ग्रिड, इग्नोरेन्स र फियरले गर्दाखेरि चाहिँ नि धेरै जस्तो यो तपाईँले स्क्यामहरू, फ्रडहरू देख्न सक्नुहुन्छ। तर यसलाई पनि अब फ्रड डिटेक्सनको कुरा होला, एआईको एनोमलिजको कुरा होला, तपाईँको पोलिसी एनोमलिज आउन सक्छ, क्लेम एनोमलिज आउन सक्छ। I think there where the technology will leverage. यति चिज गर्नुभयो भने डेटा सेक्युरिटीमा चाहिँ नि infrastructure is more important, awareness is even more important. त्यो चिज गर्नुभयो भने I think data secure चाहिँ नि हुन्छ जस्तो लाग्छ। अब त्यसमा चाहिँ नि संस्था, प्रत्येक संस्थाको कुन चिज चाहिँ इम्पोर्टेन्ट हो, कति चाहिँ लगानी गर्ने र अब डिजिटलाइजेसन गरिरहँदाखेरि data is asset, data asset हो भने डेटाको इन्सुरेन्स पनि होला, डेटालाई त्यही लेभलमा मैले डिजास्टरको लागि पनि तयार गर्छु होला। तपाईँले एउटै डेटा सेन्टर राख्नु भएको छ, तपाईँसँग डिआरै छैन भने त त्यो गयो भने त सिस्टमै बन्द हुन्छ।